जेल होइन, अब भर्चुअल जेल, घरमै बसेर सजाय काट्ने कानुन ल्याउँदै सरकार। अब जेलको उचाइ कति छ भन्ने भन्दा तपाईको हातमा बाँधिएको एउटा डिजिटल उपकरणले तपाई कहाँ हुनुहुन्छ भन्ने हेर्नेछ। कारागारका अग्ला पर्खाल होइन, प्रविधिले बनाएको अदृश्य घेराले कैदीलाई नियन्त्रण गर्नेछ। नेपालमा पहिलो पटक सरकारले भर्चुअल जेलको अवधारणा अघि सारेको छ। यदि प्रस्तावित कानुन पारित भयो भने केही कैदीहरूले अब जेलभित्र होइन, आफ्नै घरमा बसेर कैद सजाय भुक्तान गर्न पाउनेछन्। आजको प्राइम एनालाइसिसमा सरकारले ल्याएको मस्यौदा अनि संशोधनका प्रमुख पक्षहरू, प्रविधिको प्रयोग र यसका सम्भावित प्रभावहरूको चिरफार गर्नेछौँ। नेपालको न्याय प्रणालीलाई डिजिटल युगसँग जोड्ने दावी गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 संशोधन गर्न नयाँ विधेयकको मस्यौदा सार्वजनिक गरेको छ। यही मस्यौदाले अहिले देशभर सबैभन्दा बढी चर्चा बटुलेको विषय हो। विद्युतीय निगरानी मार्फत घरमै बसेर कैद भुक्तान गर्ने व्यवस्था। हालसम्म अदालतले जेल सजाय सुनाएपछि दोषीले कारागारमै बसेर सजाय काट्नुपर्ने बाध्यता थियो, तर प्रस्तावित संशोधनले अदालतलाई नयाँ अधिकार दिनेछ। अदालतले कुनै कसुरदारको उमेर, स्वास्थ्य अवस्था, मानसिक अवस्था र आचरण उपयुक्त देखेमा उसलाई जीपीएस सहितको विद्युतीय निगरानी उपकरण जडान गरेर घरमै बसेर सजाय काट्न अनुमति दिन सक्नेछ। यसरी घरमा बसेको अवधिलाई पनि कानुनी रूपमा जेलमै बसेको अवधि सरह मानिनेछ। अर्थात् भौतिक जेलको सट्टा प्रविधिले निगरानी गर्ने भर्चुअल जेलको अवधारणा नेपालमा पहिलो पटक कानुनी रूपमा प्रवेश गर्नेछ। यो व्यवस्था केवल घरमै बस्ने छुट होइन। प्रस्तावित कानुन अनुसार अदालतले कसुरदारका लागि निश्चित क्षेत्र तोक्नेछ। आधुनिक भाषामा यसलाई जियो फेन्सिङ भनिन्छ। यसको अर्थ घर वा अदालतले तोकेको क्षेत्रलाई डिजिटल घेराभित्र राखिनेछ। यदि कसुरदार त्यो सीमा नाघेर बाहिर गयो भने प्रणालीले तुरुन्तै सम्बन्धित निकायलाई सूचना दिनेछ। त्यति मात्रै होइन, विद्युतीय उपकरणमा छेडछाड गर्ने, ट्र्याकिङ बन्द गर्ने वा अदालतले तोकेको सीमा उल्लङ्घन गर्ने व्यक्तिलाई कडा सजायको प्रस्ताव गरिएको छ। बाँकी कैद त जेलमै काट्नु पर्नेछ नै, थप 1 वर्ष कैद सजाय पनि हुन सक्ने व्यवस्था विधेयकमा राखिएको छ। यस्तै यो व्यवस्थाको अर्को महत्त्वपूर्ण पक्ष भने खर्चमा जोडिएको छ। सरकारले पे टु युज मोडल प्रस्ताव गरेको छ। अर्थात् विद्युतीय निगरानी उपकरणको सम्पूर्ण खर्च कसुरदार आफैले बेहोर्नु पर्नेछ। यदि खर्च तिर्न अस्वीकार गरियो भने उसलाई सामान्य जेलमा पठाइनेछ। यही व्यवस्थाले अहिले सबैभन्दा धेरै बहस जन्माएको छ। कानुनविदहरूका अनुसार न्याय सबैका लागि समान हुनुपर्छ, तर यदि प्रविधिको सुविधा पैसा हुनेले मात्रै उपयोग गर्न पाए भने धनी र गरिबका बीच सजाय कार्यान्वयनमै विभेद सृजना हुन सक्नेछ। मस्यौदाले कारागार सुधारका अन्य महत्त्वपूर्ण प्रस्ताव पनि अघि सारेको छ। अहिले खुल्ला कारागार वा प्यारोलमा जान 2/3 कैद अवधि पुरा गर्नुपर्ने व्यवस्था छ। अब त्यसलाई घटाएर 60% कैद भुक्तान गरेपछि नै खुल्ला कारागार वा प्यारोलमा पठाउन सकिने प्रस्ताव गरिएको छ। आजीवन कैद सजाय पाएका व्यक्तिको हकमा पनि परिवर्तन प्रस्ताव गरिएको छ। यदि त्यस्ता कैदीले 30 वर्ष कैद भुक्तान गरिसकेका छन् र उनीहरूको आचरणमा उल्लेखनीय सुधार देखिएको छ भने प्यारोलमा राख्न सकिने व्यवस्था थप गरिएको छ। ज्येष्ठ नागरिक र गम्भीर बिरामी कैदीका लागि पनि राहतको व्यवस्था प्रस्ताव गरिएको छ। 75 वर्ष उमेर पुरा गरेका, निको नहुने रोग लागेका वा आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्तिले कम्तीमा 3 वर्ष कैद भुक्तान गरिसकेपछि प्रोबेसन तथा प्यारोल बोर्डको सिफारिसमा निश्चित क्षेत्रमा बस्ने गरी रिहा हुन सक्नेछन्। सरकारले सजायलाई केवल जेलभित्र सीमित नराखी समाजसँग जोड्ने प्रयास पनि गरेको देखिन्छ। हाल 6 महिनासम्म कैद सजाय पाएका व्यक्तिलाई मात्रै सामुदायिक सेवा गर्न दिने व्यवस्था रहेकोमा अब 3 वर्षसम्मको कैद सजाय भएका व्यक्तिलाई पनि अदालतले सामुदायिक सेवा गर्न आदेश दिन सक्ने प्रस्ताव गरिएको छ। यसले जेलको भिड घटाउनुका साथै कैदीलाई समाजमै बसेर सुधारको अवसर दिने विश्वास सरकारको छ। पीडितको अधिकारलाई पनि नयाँ विधेयकले विशेष महत्त्व दिएको छ। पीडित राहत कोष स्थापना गरी बढीमा 3 लाख रुपियाँसम्म क्षतिपूर्ति उपलब्ध गराउने प्रस्ताव गरिएको छ। अदालतबाट उठेको जरिवाना र कैद बापत असुल भएको रकमको 50% सरकारले सोही कोषमा जम्मा गर्नुपर्ने व्यवस्था पनि मस्यौदामा समेटिएको छ। त्यसैगरी पुनरावेदन अदालतले तल्लो अदालतको फैसला सदर गरेमा सजाय निर्धारणका लागि फेरि छुट्टै सुनवाई गर्न नपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसबाट न्यायिक प्रक्रिया छिटो हुने अपेक्षा गरिएको छ। बालबालिका सम्बन्धी मुद्दामा पनि स्पष्टता ल्याइएको छ।
सुधार गृहमा बिताइएको अवधिलाई नै कैद भुक्तान गरेको अवधि मानिने व्यवस्था थप गरिएको छ। तर यति धेरै प्रविधि मैत्री व्यवस्था प्रस्ताव भइरहँदा चुनौतीहरू पनि कम छैनन्। सबैभन्दा ठुलो प्रश्न प्रविधिको विश्वसनीयता हो। 24 घण्टा सञ्चालन हुने ट्र्याकिङ प्रणाली कसरी सुरक्षित हुन्छ? सर्भरमा साइबर आक्रमण भयो भने के हुन्छ? इन्टरनेट वा विद्युत अवरुद्ध भयो भने निगरानी कसरी जारी रहन्छ? कैदीको रियल टाइम लोकेसन डेटा कसरी सुरक्षित राखिन्छ? यी सबै प्रश्नको स्पष्ट उत्तर सरकारले अझै दिन बाँकी नै छ। यस्तै अर्कातर्फ उपकरणको मूल्य, मर्मत सम्भार र सञ्चालन खर्च पनि चुनौती बन्न सक्छ। यदि प्रविधि महँगो भयो भने यसको लाभ सीमित व्यक्तिसम्म मात्रै पुग्ने जोखिम रहन्छ। त्यसैले कानुनसँगै स्पष्ट प्राविधिक कार्यविधि, डेटा सुरक्षा नीति र निगरानी संयन्त्र विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले मन्त्रालयले यो विधेयकको मस्यौदामाथि सर्वसाधारणको राय सुझाव माग गरेको छ। इच्छुक नागरिकले मन्त्रालयको अनलाइन पोर्टल वा इमेल मार्फत 15 दिनभित्र आफ्नो सुझाव पठाउन सक्नेछन्। जेलका अग्ला पर्खाल भत्काएर होइन, प्रविधिको अदृश्य घेरा बनाएर अपराध नियन्त्रण गर्ने नयाँ सोच अब नेपालको संसदको ढोकासम्म पुगेको छ। यदि यो कानुन पारित भयो भने नेपालमा पहिलो पटक कैद सजायको परिभाषा नै बदलिनेछ।